नवीन सरको डटफट छ यहाँ।
डक्टर त गर्नु पर्यो नि त हजुर।
ल ल, यहाँ हाम्रो सर पनि त्यस्तै। ल, यसरी चाहिँ ओसारिरहनु भएको छ। ल, हाम्रो श्रमदाताहरू यहाँ हाम्रो कुलदीप सर हेर्नुहोस्, यसरी उहाँ काम गर्नुहुन्छ। हेर्नुहोस्, महान श्रमदाताहरू यसरी हाम्रो सरहरूले ल पानीहरू ओसार्दै हुनुहुन्छ हाम्रो श्रमदाता सरहरू। ल हेर्नुहोस्, तेलहरू बोकिरहनु भएको छ।
भयो ल, चामल बोक्न आमा।
ल यसरी चाहिँ अहिले धमाधम धमाधम ओसारिरहनु भएको छ। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, फाइनली हामी अहिले अत्तरिया भन्ने ठाउँमा आइसकेका छौँ र हाम्रो यात्रा यहीँसम्म रहेको छ। यो बस अब फर्किन्छ र अर्को बस मार्फत फेरि हामी अगाडि हाम्रो गन्तव्य दार्चुलातर्फ अगाडि बढ्नेछ भने अहिले हाम्रो सामानहरू कुम्लो कटुरोहरू चाहिँ यसरी कलेक्सन गर्दैछौँ, बोकिरहेको छौँ। हामी अब अर्को बस चढेर चाहिँ हामी जानेछौँ दार्चुला। ल हेर्नुहोस्, यसरी चाहिँ सबै हाम्रो श्रमदाता, महान श्रमदाताहरू चाहिँ आफ्नो आफ्नो झोला बोकेर चाहिँ यहाँनिर तयारी गरिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी अहिले हामी अत्तरिया भन्ने ठाउँमा हामी छौँ भने सबैको सामानहरू यहाँनिर झारिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी ल खतरासँगले ल पानीहरू पनि झारिरहेको। ल यता पनि सबैले अमृत सरले आफ्नो सामान झारिसकेको अवस्था छ। ओहो, तपाईँको त चाउचाउहरू पनि छ। ल यहाँ हाम्रो सिस्टरले कुम्लो कटुरो सबै बोकेर होइन। ल ल अमृत सर के लाउरे जस्तो देखिनु हो त?
हेत्तेरिका
पल्टनबाट आएको जस्तो देखिनु हो त।
15 दिनको छुट्टीमा।
ओहो, पल्टन छुट्टीमा आएको होइन। ल यहाँ प्रसाद सरहरू लगायत हाम्रो सरहरू। ल पल्टनबाट आए जस्तो हो कि गए जस्तो हो? यहाँ हाम्रो सर फेरि पल्टन जस। ल हेर्नुहोस् है, यसरी छ। यहाँ हाम्रो सिस्टर झोला बोकेर चिटिक्क भएर यहाँनिर हो। ल हो, यो हो नि त तरिका। आमामामामा, ल हेर्नुहोस् है, यसरी छ। अह सर, ल तपाईँको खतरा छ है। ल बस। ओहो सर, अनि के हो लाउरे छुट्टीमा आउनु भएको कि जाँदै हुनुहुन्छ? दार्चुलाको लागि। ल यसरी हामी देख्न सक्छौँ यहाँ खतरा ब्याग। ल यहाँ हाम्रो सिस्टर पुरा हिमाल सगरमाथातिर हिँडे जत्तिकै छ त ओहो,
आइसक्रिम खाँदा
अर्को पनि रहेछ सर। ओहो, ल हेर्नुहोस्, बाफ रे बाफ, ल हेर्नुहोस्।
भिडियो बनाउन।
ओहो, ल फेरि यता के भन्दै हुनुहुन्छ? ओहो, ल काँक्रा, यता आइसक्रिमको आग्रह। यहाँ हाम्रो सर फेरि यहाँ म्याट। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले हामी अब अर्को बस मार्फत चाहिँ फेरि हामी हाम्रो गन्तव्य दार्चुलातर्फ जानेछौँ भने यहाँ सङ्गम बहिनीलाई भ्याइ नभ्याइ छ यहाँनिर सामानहरू ओसार्नु। ओहो, ल ल है, कस्तो लागिरहेको छ? हाम्रो गन्तव्य अझै बाँकी छ 2 दिन लगभग।
आधी भयो।
अब एउटा बस यहीँसम्म, अब अर्को बस चढेर फेरि जान्छौँ होइन। फेरि त्यहाँ अब अर्को, फेरि अर्को गरेर 3 चोटि होला सायद।
अब तिनचोटि चाहिँ
जस यात्रा रमाइलै भयो होइन,
रमाइलो छ, यहाँसम्म आइयो, अब पुगिन्छ होला हौ।
पुगिन्छ। आशा अलिअलि पलाउँदैछ होइन, होइन क्षमा? ल गजबको छ यहाँ हाम्रो। यसरी चाहिँ हामी
आउने हो।
हजुर अब बस फेरि अब अर्को आउँछ, त्यस पछाडि हामी फेरि लाग्छौँ। हाम्रो सामानहरू मिलाउने काम भइरहेछ होइन। ल गजबको
गरौँ आफ्नो आफ्नो।
आफ्नो आफ्नो सामानहरू होइन सुरक्षित राखौँ। ल हेर्नुहोस् है, यहाँनिर सामानहरू थुप्रै सामानहरू रहेछ यहाँनिर। ओहो, ल यहाँनिर ल बेल्चाहरू पुल निर्माणको लागि चाहिँ यसरी सामानहरू ओसारिरहेको हामी देख्न सक्छौँ भने ल औजारहरू पनि हामी देख्न सक्छौँ। यसरी सामानहरू ओसारिरहनु भएको छ। महान श्रमदाताहरूले चाहिँ सामानहरू ओसारिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ हामी देख्न सक्छौँ यहाँ थुप्रै चाहिँ श्रमदाताहरू चाहिँ यसरी सामान आफ्नो ब्यागहरू तयारी अवस्थामा अब गाडी बस कुरिरहनु भएको छ, हामी देख्न सक्छौँ यसरी। ल यहाँ हाम्रो नानी, नानी नमस्कार है, आरामै हुनुहुन्छ? कस्तो यात्रा कस्तो रह्यो?
यात्रा राम्रै रह्यो।
राम्रै रह्यो, त्यस्तो गाह्रो अप्ठ्यारो केही भएन नि, आरामदायी नै भयो है। कतिको उत्सुकता जागिरहेको छ, कहिले पुगौँ जस्तो लागिरहेको छ कि छैन दार्चुला?
कहिले पुग्छ होला, अलि अचानक छिटै पुगिन्छ होला।
छिटै पुगिन्छ होला। श्रमदान गर्नु मन लाग्यो है? के एसी दिएर बसेको हो? कस्तो भयो इक्जाम?
राम्रै भयो।
राम्रो भयो। ए भनेपछि यो पहिलो होला होइन यसरी यात्रा? बाबाले जाउँ भनेर हो कि म जान्छु भनेर आउनुभयो? हजुर।
आफै भनेको स्कुलमा अब फ्री टाइम थियो नि त, अनि त्यसबाट दार्चुला जाने टिममा आउँदै हुँदो रहेछ।
ए त्यो भएर जस आरामदायी छ होइन। बाबा यसरी चाहिँ समाजको देशको काम गरिरहेको बेला होइन, उहाँले काम गर्नुहुन्छ हरेक समाजको लागि देशको लागि, त्यो बेलामा कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो लाग्छ। समाजको लागि देशको लागि काम गर्नु भनेको सानो कुरा होइन, होइन, ठुलै कुरा हो।
हजुर
एकदमै राम्रो लाग्छ।
हजुर, गजब लाग्छ होइन, एकदम भाग्यमानी जस्तो लाग्छ होइन। बाबा अत्यन्तै राम्रो इमान्दारी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सधैँ समाज र राष्ट्रको काम गरिरहनु भएको छ होइन। तपाईँ पछि भविष्यमा के बन्ने?
खोइ त्यो त थाहा छैन, पछि नै थाहा हुन्छ।
पछि नै थाहा हुन्छ, अहिले सोचेको छैन। जस राम्रो पढिरहनु भएको छ होइन। हस् ल, धेरै धेरै राम्ररी पढ्नु होला। ल जसमानहरू अहिले म विचारहरू पनि लिइरहेको छु। हाम्रो आदरणीय अभियन्ता लिडर सूर्य बस्नेत भुइँ कविको छोरी हुनुहुन्थ्यो। म उहाँसँग पनि केही कुराहरू गरेको छु भने यहाँनिर हेर्नुहोस् थुप्रै थुप्रै यहाँनिर हामी देख्न सक्छौँ। यसरी चाहिँ यहाँनिर आइसक्रिम बेच्दै हुनुहुन्छ हाम्रो दिदी। ल यहाँ फोटो खिच्ने कामहरू भइरहेको छ यहाँनिर भने सामान ओसार्ने कामहरू पनि भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल गजबको माहौल छ, रमाइलो छ। ल यतातिर नाचगान भइरहेको छ। ल आयो सिटी पनि आयो। ल हेर्नुहोस् यसरी दार्चुलाकै गाडी आयो।
यो गाडी हो।
खोइ गाडी त आयो, कहाँको आयो? ओहो होइन होला, यो होइन होला,
दार्चुला दार्चुला।
दार्चुला। दिदी नमस्कार, दिदी नमस्कार।
नमस्कार।
ए दार्चुला पुग्नु भएको छ तपाईँ?
नै दार्चुला गाउँ गएको छैन।
छैन है, सुन्नु मात्रै भएको छ।
दार्चुला हो मेरो नवदुर्गा गाउँपालिका हो।
हजुर
गएको छैन, सुने मात्रै।
सुन्नु मात्रै भएको छ है। श्रमदानको लागि यति धेरै धरानबाट आउनु भएको छ दुई बस होइन, कस्तो लाग्छ यसरी
हजुर, राम्रो, आफ्नो गाउँको सुविधा गर्नु, सुधार गर्नु राम्रो,
होइन? देश विकास गर्न, नेपाली जनताहरू जहाँ जहाँ समस्या त्यहाँ उद्धार त्यहाँ होइन गर्नु
एकदम खुसी छ हामी। दुर्गम ठाउँमा सुविधा गर्नु, सुधार गर्नु धेरै राम्रो।
धेरै राम्रो छ है।
धेरै पीडित छन् गाउँघरका मान्छे, कस्तो भिडबाट लुटेर मारे थोकामा दान त दार्चुला फेरि भिडबाट लुटेर
हजुर हजुर, यो चाहिँ कुन ठाउँमा पर्छ अरे? यो चाहिँ कतिको यहाँनिर के छ, कतिको रमाइलो छ घुम्न डुल्नको लागि?
ठिकै छ,
राम्रै छ है। यहाँनिर विकासहरू कतिको भइरहेको छ
ठिक छ, विकास त ठिकै छ गर्नु।
है?
अब हेरौँ अल्पत्र विकास थियो, अब हेरौँ, आशा छ।
जस अबको सरकारले राम्रो गर्छ भन्ने आशा छ होइन?
हजुर हजुर, आशा छ, आशा छ।
हजुर हजुर, ल हस्, धन्यवाद।
हजुर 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 हजुर।
ल दर्शकहरू, अहिले चाहिँ हाम्रो आदरणीय दिदी हुनुहुन्थ्यो, अत्तरियाकै स्थानीय हुनुहुन्थ्यो। उहाँसँग पनि मैले केही कुराहरू गरेको थिएँ भने यहाँनिर हाम्रो यहाँनिर श्रमदाताहरू काँक्रा किनेर खाइरहनु भएको छ एकदम गजबले।
अटरियाको
काँक्रा होइन, कस्तो रहेछ स्वाद, कस्तो छ स्वाद, कस्तो छ? तितो तितो छ।
हल्का तितो स्वास्थ्यलाई पनि
ल मिठो होइन, खोर्सानी लाएर होइन। ल हेर्नुहोस्, श्रमदाताहरू यसरी खाइरहनु भएको छ। Hello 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 sister, दुईटा दुईटा, हेलो सिस्टर, दुईटा दुईटा हातमा काँक्रा होइन।
धरानबाट आएर धनगढीको के भन्छ अत्तरियाको
कस्तो छ स्वाद, कस्तो? धरानको जस्तै छ काँक्रा?
यो चाहिँ खाएको छुइनँ, यो चाहिँ खाएको कि हेर्नु त तितो भयो।
ए मतलब उसको टुप्पोबाट खानुभएछ, त्यो भएर तितो भयो।
हजुर हजुर, तितो भयो, तितो पनि मिठै हो हाम्रो लागि।
जस मिठै हो होइन,
हामी श्रमदाताहरू त तितोलाई पनि गुलियो मानेर पचाइन्छ मजाले।
जे पनि पचाइन्छ होइन मजाले। हजुर म होइन भयो, तपाईँहरू खानु होला, मजाले खानु होला। तपाईँहरूले खाँदा मलाई पुग्यो। ल यसरी काँक्रा, खोइ तपाईँलाई चाहिँ काँक्रा छैन कि दिएन? ओहो, कस्तो यस्तो राम्रो मान्छेहरूलाई दिएन छ। दुःखको कुरो, दुःखको कुरो। दर्शकमानहरू, अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ सामानहरू झरेर तयारी अवस्थामा दार्चुलातर्फ जानको लागि बस वेटिङमा हो। बस पनि आयो जस्तो छ, बस पनि आइसकेको अवस्था छ। यही होला कि के हो? ल यसरी चाहिँ गइरहनु भएको छ थुप्रै। मैले तपाईँहरूलाई सबै सबै देखाइरहेको छु। यहाँनिर सामानहरू निकै मात्रामा सामानहरू हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्,
कुशल दाई, ओ कुशल दाई,
ल आफ्नो सामानहरू बोक्ने। ल हेर्नुहोस्, गाडी आइसकेको छ, फाइनल्ली गाडी आइसक्यो। मैले तपाईँलाई ल आफ्नो आफ्नो ठाउँमा ल यसरी ल है कुम्लो कटुरो बोकेर ब्याग बोकेर सबैजना 40 जना यता, 40वाला सबैजना यता स्थानीयहरूको। ल 40 जना यता है, को कता कता बस्ने हो। ल हेर्नुहोस्, भिडभाड यसरी चाहिँ बसमा चढिरहनु भएको छ। ल यसरी चाहिँ चढिरहनु भएको छ। होइन यहाँ त मान्छे छ त, फेरि मान्छे छ त फेरि त्यहाँ। ल है, ल हेर्नुहोस्, 40 जना है यसमा। ल यहाँ स्थानीय हो तपाईँहरू, यहाँको हो? ए दार्चुला पो हो?
हजुर, यहाँ पनि बस्छौँ, दार्चुला पनि जाने हो।
ए ल नमस्कार, तपाईँबाटै सुरु गरौँ।
नमस्कार, तपाईँ आए।
हजुरको शुभ नाम?
मेरो अमिरा विष्ट, प्याज 5।
दार्चुलाको भन्नुभयो है?
हजुर, माइती पहिले उतै हो, यहाँ पनि बसाइ छ, उता पनि बसाइ छ।
के माइती चाहिँ उता? ए उता पनि बसाइ छ।
हजुर
अनि जुन अहिले पुल निर्माण गर्ने हर्क साम्पाङको सुन्नुभएको छ होइन, के कस्तो लाग्छ आज दुई बस जाँदैछ धरानबाट होइन?
हजुर हजुर, थाहा छ दुमलिङमा। हजुर हजुर, सुन्नुभयो। धेरै खुसी छौँ, धेरै राम्रो छ। उहाँका नेताहरू आँखा बुजेर बसिराखौँ अब काम छैन।
हजुर काम छैन,
अहिलेसम्म के हेरेर बसिरहेको थिएँ?
हजुर
अहिले हर्क साम्पाङ उता धरानदेखि आएर उता बनाउनु भयो दुमलिङसम्म।
बनाउनु हुँदैछ होइन?
अब त्यो दिलेन्द्र बडु 3-4 चोटि मन्त्री भएर के गर्यो त?
हो,
के गर्यो हाम्रो लागि? केही पनि गरेको छैन।
केही पनि गरेन। आज तपाईँको सूर्य उदाउने ठाउँबाट सूर्य अस्ताउने ठाउँमा चाहिँ त्यहाँनिर देख्नुभयो हर्क साम्पाङले होइन, खुसी लागिरहेछ तपाईँलाई?
गरेको हर्क सम्पाङजी आउनु अस्ति नै हेरेँ मैले।
ए अस्ति हेर्नुभयो, शिलान्यास गरेको हेर्नुभयो होइन?
हजुर हजुर,
अहिले करिब करिब तपाईँको पुल माथिको जुन ठाउँमा बनिरहेको छ एकपट्टि सकेर अर्कोपट्टि, हजुर अर्कोपट्टि पनि तपाईँको खन्नु थालिसकेको छ भन्ने जानकारी आयो होइन?
ताल हालेको पनि देखाएको थियो कतातिर हो।
नमस्कार, तपाईँ जेनजी हुनुहुन्छ, छोरी हो तपाईँ?
हजुर हजुर, मेरो छोरी हो।
ए हजुरको शुभ नाम?
सुजाता खत्री।
तपाईँ त जेनजी युवा होइन?
हजुर,
अहिलेको के छ हर्क साम्पाङको जुन अहिले समाज र राष्ट्रप्रति एउटा चिन्तन, एउटा काम कसरी हेर्नु भएको छ तपाईँले?
एकदम सपोर्ट छ।
एकदम राम्रो लागिरहेछ। जुन कुरा पहिलेदेखिका नेताहरूले गरेको थिएनन्, उनले चाहिँ अहिले हर्क साम्पाङले पुरा गरेको देख्दा खुसी लागिरहेछ।
खुसी लागेको छ है। अब फेरि आउँछु भन्दै हुनुहुन्छ उतातिर,
भेट्नु पर्ला।
भेट्नु पर्ला होइन? समय मिलेमा पक्कै जानु होला, भेट्नु होला होइन? ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई। ल दर्शक महानुभावहरू, मैले यहाँ हाम्रो आदरणीय दिदी यहाँको पनि हुनुहुँदो रहेछ, अत्तरियाको पनि र उता दार्चुलाको पनि हुनुहुँदो रहेछ, उहाँसँग पनि अन्तरङ्ग कुराकानी गरेको छु भने यसरी अहिले हामी देखिरहेको छु। मैले तपाईँहरूलाई सबै यहाँको दृश्यहरू देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ अगाडि बढ्दैछ, गन्तव्य दार्चुलासम्म रहेको छ। म तपाईँलाई पल पलको अपडेट, हजुर पल पलको अपडेट म तपाईँहरूलाई दिइरहेको छु। सबै यहाँको अपडेट म तपाईँलाई दिनेछु। ल यसरी चाहिँ सामानहरू औजारहरू ओसारिरहनु भएको छ। ल हामी अहिले दुईवटा बसमा जाँदैछौँ, तर दुईवटा बसमा नआँट्ने रहेछ। ओहो ल दुईवटा बसमा नआँटिने भयो, अलरेडी मान्छे रहेछ, ठाउँै रहेनछ, सबै प्याक रहेछ। ल यसरी भिडभाड छ, म्यानेज गर्न गाह्रो गाह्रो छ, तर म्यानेज हुन्छ, जे हुन्छ राम्रो हुन्छ। ल।